नमस्ते, म गोकर्ण जोशी, बेलडाँडी गाउँपालिका वडा नम्बर 2। अहिले पछिल्लो समयमा बेलडाँडी गाउँपालिकामा जुन भर्खरै प्रकाशन भएको आधारभूत परीक्षा 2081 को नतिजाअनुसार विद्यार्थी सङ्ख्या 24.6% मात्र उत्तीर्ण भएको र 75.94% विद्यार्थी अनुत्तीर्ण भएको जुन अवस्था छ, यसले बेलडाँडीको समग्र शिक्षाको अवस्थालाई एउटा भयावहपूर्ण अवस्था, एकदमै नाजुक अवस्था रहेको कुराको उजागर गरेको छ। यसमा अब अहिले विद्यार्थीले जुन किसिमले अनुत्तीर्ण हुँदै गर्दाखेरि, अधिकांश विद्यार्थी अनुत्तीर्ण हुँदै गर्दाखेरि मानसिक रूपमा ती विद्यार्थीलाई भोलिका दिनमा कस्तो असर पर्ने, तिनीहरूको भविष्यमा के हुने भन्ने कुराको एउटा गम्भीर चिन्ता र चासो सँगसँगै अब भोलिको दिनमा उच्च शिक्षा मानौँ, अब हाम्रो क्षेत्रमा एसीका कुराहरू पनि छन्, ती विद्यालयहरूले विद्यार्थी कसरी प्राप्त गर्ने र सँगसँगै ब्याचलर प्लस टूका कुराहरू पनि छन्, ती विद्यालयहरूले अब विद्यार्थी कसरी प्राप्त गर्ने भन्ने कुरा त छँदैछन्। र अर्को कुरा के छ भन्दाखेरि एउटा कुरा शैक्षिक सत्रको सुरुवातदेखि नै शिक्षाको गुणस्तर विकासका लागि, गुणस्तर अभिवृद्धिका लागि स्थानीय तह, विद्यालय प्रशासन र विशेष शिक्षकले एउटा योजनाबद्ध तरिकाले जानुपर्ने सवालमा परीक्षालाई मात्र गुणस्तरीय बनायौँ, परीक्षा मात्र टाइट गऱ्यौँ, परीक्षा मात्र हामीले चाहिँ एकदमै निष्पक्ष किसिमको गऱ्यौँ भन्ने किसिमको उहाँहरूको जुन धारणा छ, त्यसले एउटा उहाँहरूमा अपरिपक्वता, एउटा कुन तहको विद्यार्थीलाई कस्तो किसिमको व्यवहार गर्नुपर्छ, कस्ता योजनाहरू बनाउनु पर्छन् भन्ने कुराको समेत एउटा कमीको, त्यो चेतनाको कमीको अवस्था रहँदै आएको छ। आधारभूत तह भनेको हाम्रो नेपालको संविधानले पनि शिक्षाको अधिकार सबैलाई प्रदान गरेको छ। आधारभूत तहमा विद्यार्थीलाई अनुत्तीर्ण गर्नु भनेको अब जसले गरे पनि त्यो नराम्रो नै हो, किनकि आधारभूत तहमा नै हामीले चाहिँ एउटा अपरिपक्व उमेरमा नै विद्यार्थीलाई त्यो किसिमले शिक्षाबाट वञ्चित गर्यो भने अवश्य पनि ती विद्यार्थीहरू माथिल्लो तहमा पुग्दैनन्। अधिकांश विद्यार्थीहरू त्यही कक्षा दोहोऱ्याउँदैनन् र माथि पुग्दैनन्, माथि पढ्दैनन् र तिनले भोलि समाजमा पनि विभिन्न किसिमका सामाजिक रूपमा विभिन्न दुर्व्यसनमा फस्ने लगायतका समस्याहरू सिर्जना हुन्छन्। यो कुरामा हाम्रो स्थानीय सरकार गम्भीर हुन आवश्यक छ। अब विकल्प के त भन्दाखेरि अहिले जे भयो भयो, हामीले शैक्षिक सत्रको सुरुवातदेखि नै हामीले योजनाबद्ध तरिकाले गएनौँ। हाम्रो स्थानीय सरकारको त्यो कमजोरी रह्यो। हाम्रा विद्यालयले सुरुवातदेखि नै हाम्रो प्रशासनलाई चाहिँ एकदमै शिक्षाको गुणस्तरमा एउटा अभिवृद्धि गर्नका लागि योजनाबद्ध किसिमले अगाडि बढेनौँ। हाम्रो विद्यालयको तर्फबाट त्यो कमजोरी रह्यो। एउटा मानौ 10 जना विद्यार्थीमा 8 जना विद्यार्थी चाहिँ अनुत्तीर्ण भए। यो अवस्था हेर्ने हो भने एउटा विशेष शिक्षकको पनि त्यहाँ गम्भीर एउटा आफ्नो पेसागत मर्यादा समेत नराखेको अवस्था रह्यो र यसले समग्रमा सबैको अभिभावकको पनि त्यो किसिमको एउटा गल्ती कमजोरी रह्यो र हामी एउटा सामाजिक रूपमा आफूलाई चाहिँ समाजमा चाहिँ विभिन्न कुरा धारणा राखिराख्ने हामीले पनि समयमा घचघच्याउन सकेनौँ, हाम्रो तर्फबाट पनि त्यो कमजोरी रह्यो। अब यी सबै कमजोरीको भार चाहिँ आधारभूत तहका कलिला नानी बाबुहरूमा बोकाउनु हुँदैन, तिनीहरूलाई चाहिँ निकास निकाल्नुपर्छ, वैकल्पिक बाटो अपनाउनुपर्छ। त्यसो भन्दैमा ती सबैलाई चाहिँ उत्तीर्ण गराउनुपर्छ, पास गराउनुपर्छ, कक्षा 9 लैजानुपर्छ भन्ने होइन। त के गर्न सकिन्छ त विकल्प भन्दै गर्दा ती विद्यार्थीहरूलाई पुनः दुई विषयमा मात्र नभएर जति विषयमा ती विद्यार्थीहरू अनुत्तीर्ण भएका छन् ती विद्यार्थीहरूलाई सबै अनुत्तीर्ण भएका विषयहरूको चाहिँ परीक्षा दिन पाउने व्यवस्था मिलाएर र सँगसँगै परीक्षा दिन मात्र होइन कि ती विद्यालयलाई पनि र कक्षा विषय शिक्षकलाई पनि अतिरिक्त कक्षाको व्यवस्था गरेर आफ्नो आफ्नो जुन जुन विषयमा विद्यार्थीहरू अनुत्तीर्ण भएका छन् एउटा एक हप्ता 10 दिनको समय अतिरिक्त लिएर पनि ती विद्यार्थीहरूलाई हामीले चाहिँ 9 कक्षामा पुर्याउनका लागि हामीले कोसिस गर्नुपर्छ, हामीले त्यो पहल चाल्नुपर्छ। अहिलेको तत्कालको समाधान भनेको त्यो हो र त्यसपछि हामीले क्रमबद्ध रूपमा शैक्षिक सत्रको सुरुवातदेखि नै कक्षा 9मा हामीले चाहिँ एउटा योजनाका साथ शैक्षिक सत्रको सुरुवातदेखि नै हामीले जाने हो र ती विद्यार्थीहरूमा राम्रो एउटा शैक्षिक गुणस्तर दिनका लागि हामीले पहल गर्ने हो, हामीले मेहनत गर्ने हो भने तिनै विद्यार्थी भोलि एसीमा चाहिँ राम्रै किसिमले उत्तीर्ण हुन सक्छन् भन्ने मेरो एउटा शिक्षक भएको नाताले पनि मेरो अनुभव रहेको छ। म आग्रह गर्न चाहन्छु यसमा अहिले अब हामीले सबै भत्कायौँ, हामीले लथालिङ्ग पार्यौँ र अब सप्रिन्छन्, चेतना आउँछ भन्ने किसिमको जुन एउटा अपरिपक्व जुन बेलडाँडी गाउँपालिकाका नेतृत्वको जुन सोच रहेको छ, यो एकदमै योले चाहिँ काम गर्दैन, यो सोच चाहिँ राम्रो होइन। ती उमेरका विद्यार्थी भनेका हाम्रो चाहिँ कलिलै उमेरका विद्यार्थी हुन्, तिनीहरूमा हामीले जति गरे पनि ती आफैमा चेताउने कुरा को चाहिँ सम्भावना कमै रहन्छ र हामीले हाम्रो योजनाले अगाडि बढ्नुपर्छ। कसैलाई चाहिँ भत्काएर, कसैलाई चाहिँ एकदमै निमट्यान्नै पारेर चेतना आउँछ भन्ने कुरा चाहिँ यो मूर्खता हो भन्न चाहन्छु।